नमस्कार, कार्यक्रम बिजनेस सेलिब्रिटी अफ the मन्थमा यहाँहरूलाई स्वागत छ। म Manoj Bhujel. Business celebrity of the मन्थमा हामी व्यवसाय क्षेत्रमा निकै आफ्नो लामो सङ्घर्ष गर्नुभएका एकजना व्यवसायी, जो प्रत्येक महिना हामीले उहाँलाई सेलिब्रिटी अफ the month भनेर उहाँलाई सम्मानको साथ उहाँको व्यावसायिक जीवन यात्राको दौरानको विषयमा कुराकानी गर्छौँ हामी। असोज महिनाको सेलिब्रिटी अफ the मन्थको रूपमा हाम्रो अतिथि हुनुहुन्छ व्यवसायी राजकुमार तामाङ र उहाँको जीवनमा निकै लामो सङ्घर्ष छ यो व्यवसाय क्षेत्रको, र कस्तो छ अनुभव र कतिको सफल हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्न राजकुमार तामाङ यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा आफ्नो परिचय कसरी दिनुहुन्छ?
अब मेरो परिचय दिँदाखेरिमा अब म केराबारी गाविस वार्ड नम्बर 7 मेरो घर हो। अब सुरुमा मैले व्यवसाय गर्दाखेरि तपाईँको दाउरा हो, हेर्नुहोस्, दाउरा बोकेर मैले यही सुन्दरपुरको वार्ड नम्बर 6 मा दाउरा बोकेर मैले यही हाम्रो खनार गुमटप भन्ने ठाउँमा मैले 20 रुपियाँमा दाउरा बेचेर चाहिँ जीविका चलाएर आएको मान्छे हामी बुढाबुढी।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले त्यस पछाडि केराबारी गाविसमा गएपछि मैले सानो एउटा किराना पसल, 6 दाना 6वटा साबुन, त्यस पछाडि 2-4 प्याकेट सिगरेट राखेर म व्यवसाय गर्दै गर्दै आएर अहिले बस्दैछु यसरी नै।
यो जस्तै यहाँले सुरुवातको समय, सुरुवातकोमा भन्नुभयो म दाउरा बोकेर मैले व्यवसाय सुरु गरेको, कसरी सम्झिनुहुन्छ त्यो क्षणलाई जो दाउराको भारी बोकेर आफ्नो व्यवसाय सञ्चालन गर्न 20 30 रुपियाँको निम्ति जुन पसिना बगाउनुहुन्थ्यो यहाँले, कस्तो अनुभव थियो, कसरी सम्झिनुहुन्छ त्यो क्षणलाई?
म त्यो सम्झना आयो भन्दा मलाई साह्रै रुनै मन लाग्छ। हेर्नुहोस्, साह्रै रुनु मन लाग्छ, किनभने त्यतिखेर 5 रुपियाँ केजी चामल थियो।
अलिकति भनिदिनुहोस् न।
यो 43 सालको कुरो हो। हाम्रो तपाईँको यहीँ इटारीबाटै म चामल लगाएर खान्थेँ। हामी सिर्फ बुढाबुढी मात्रै हुन्। त्यो कुराको याद आयो भने मलाई साह्रो आँसु झर्नु खोज्छ। हेर्नु, यति दुःख यति सङ्घर्ष गऱ्यो भन्ने कुरो त मेरै मनमा छ। अब त्यो लामो जान्छ, धेरै लामो जान्छ त्यो कुराहरू है।
त्यतिखेर पैदलमा भारी बोकेर त्यहाँ सुन्दरपुरदेखि कक्षा के अरे खनारसम्म पुर्याउनुहुन्थ्यो।
हजुर, नै खनालसम्म। हजुर हजुर हजुर, 20 रुपियाँमा।
त्यो तपाईँले गरेको मेहनतको मूल्य चाहिँ कति हुन्थ्यो
अहिले म त्यतिखेरको 20 रुपियाँ, एक मन दाउरा लाँदाखेरि 20 रुपियाँ, चामल 5 रुपियाँ केजी किनेर चाहिँ जीवन बिताउनु पर्ने।
त्यतिखेर? त्यतिखेरको त्यो 20 रुपियाँ 30 रुपियाँलाई कतिको मूल्य हुन्थ्यो त्यतिखेर त्यो पैसा?
धेरै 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 हुने। अहिले चाहिँ त्यो 20 रुपियाँको तपाईँको हिसाब गर्दाखेरि अहिले धेरै नै हुन्छ, लगभग 5000 जस्तो समथिङ जाँदो रहेछ अहिले चाहिँ, त्यस्तो हिसाब आउँदो रहेछ। त्यतिखेरको योजना म यसो विचार गर्दैछु अहिले 20 रुपियाँ पैसा कमाउनु धेरै साह्रो नै थियो त्यतिखेर।
दाउरा बोक्दाको क्षण, त्यो चोटपटक लागेको त्यस्तो क्षणहरू सम्झिनुहुन्छ?
जे होस् चोटपटक त मलाई लागेन है। मलाई अब एकदम दाउरा बोक्नु नै कष्ट, यहाँ थाप्लो दुख्ने नाम्लोले खाएर, अनि मलाई त्यही मात्रै आउँथ्यो खालि याद, कसरी खाउँ कसरी के गरौँ।
टाउको
भर्खर भर्खरै बिहे गरेको थिएँ मैले, त्यतिखेर मेरो छोराछोरी थिएन। यो 43 सालको कुरो।
त्यतिखेर पैसा त जसै तसो कमाउनु थियो र जुन त्यो पेसा यहाँले अँगाल्नुभयो निकै चुनौती कठिन छ, त्यो वर्णन यहाँले गर्न सक्नुभएको छैन, म बुझ्दछु।
हजुर हजुर,
र अहिले अब एउटा दाउरा बेचेर सुरुवात गरेको एउटा व्यवसायिक जिन्दगी आज यहाँसम्म आइसक्दाखेरि के देख्नुहुन्छ फरक पर्ने? हिजोको दिन र आजको दिन कति फरक पाउनुहुन्छ एउटा जिन्दगीमा?
होइन फरक त धेरै फरकै भयो अहिले त्यतिखेर र अहिलेको तुलनामा हेर्दाखेरि म धेरै नै फरक भयो। मैले त्यस पछाडि दाउरा बेचेर मैले छोडिसकेपछि म केराबारी गाविसमा गएँ। सुरुवात मेरो पैसा कमाउने लक्षण भनेको मैले उखु बेच्नु पर्यो। हेर्नुहोस्, 55 रुपियाँको उखु बेचेको हो मैले सुरुमा। हाम्रो यही गछिया झार्नुपर्ने उखु पानमोडाबाट किनेर ल्याउनु पर्ने। 55को उखु लाँदाखेरि मेरो लगभग 70 रुपियाँ नाफा बस्थ्यो। त्यसकारण त्यस्तो क्रमशः चल्दै जाँदा जाँदा छोराछोरी तिनवटा कसरी पढाउँ के गरौँ भन्ने मेरो मन थियो। भगवान् जे छ, मेरो जेठो छोरो 4 कक्षामा, माइलो 2 कक्षामा पढाउँदै उखु बेच्दै गएँ म। उखु बेच्दै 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 जाँदा जाँदै मैले 5 महिनामा तपाईँको 8000 रुपियाँ पैसा कमाएको छु। 8000 कमाएपछि मैले यो 53 सालको कुरा गर्दैछु हजुर। अनि मैले के याद आयो भने सानो म एउटा पेसा राख्छु, दोकान गर्छु, साइकल बनाउँछु। मेरो किन साइकल बनाउने सिप थियो, मैले हरेचमै सिकेको थिएँ। अनि मैले यही हाम्रो अहिले इटारीको मैले त्यो पसलको नाम बिर्सेँ, त्यहाँबाट एउटा क्यारम बोर्ड किनेँ 600 रुपियाँमा।
क्यारम बोर्ड लगेँ, किनेँ, क्यारम बोर्ड खेलाएँ, सानो एउटा 2-4 प्याकेट चुरोट राखेँ। गर्दा गर्दै उखु बेच्थेँ। उखु बेच्नु मैले छोडेको छुइनँ, 5 वर्ष उखु बेचेँ। हेर्नुहोस्, उखु बेच्दै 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 गर्दा गर्दै मैले अर्को न साल एकजना मान्छेसँग त्यहाँ एउटा जिन्दारी भन्ने गोपाल भन्नेसँग चाहिँ 2 कट्ठा जग्गा 1000 रुपियाँमा ठेका लिएँ। भाइ म 1000 दिन्छु, मलाई 2 कट्ठा जग्गा दिए हुन्छ, लाउँ। उखु रोपेँ, पानमराबाट उखु बिउ लगाएर रोपेँ। त्यो साल मैले तपाईँको 17,000को उखु बेचेछु आफ्नो। 17,000 उखु बेचेपछि मसँग पैसा थिएन। हेर्नुहोस् है, मसँग पैसै छैन, मैले बिल्कुल त्यो 55 रुपियाँ मेरो जेठो त, के गरौँ त। अनि यसो मेरो श्रीमतीले पनि सुँगुर पालिरहेको थियो, सुँगुर बेचेछ। बेचेर हामीहरू लगभग 20,000 पैसा पुऱ्याएँ। 20,000 पैसा पुगेपछि चाहिँ कस्तो मन भयो मेरो, छोराछोरी कहाँ लगेर राख्नु ल, एक धुर जग्गा छैन, अर्काले त जा भन्छ नराम्रो कुरा गर्छ। अनि त्यहाँ 10 धुर जग्गा मैले 20,000मा किनेँ। अहिले म त्यही घरेडी बसेको छु। त्यो घरेडी अहिले मलाई 20 लाख त के जति नै दिए पनि म बेच्दिनँ, किनभने म त त्यहीँ दुःख छ।
त्यहाँ तपाईँको दुःख छ,
मैले मेरो घर अहिले छोराहरूले भत्काउँ अर्को बनाउँ, म भत्काउँदिनँ भनेर मैले राखिरहेको छु। अनि त्यस कारणले म त्यस्तै गएँ। अनि त्यसरी जग्गा किनेपछि मलाई धेरै कस्तो भयो, हौसला आयो, हे भगवान्। अब त्यसै गर्दा मेरो इटारीबाट सामान लाने ल्याउने बेच्ने गर्थेँ। अनि गर्दा गर्दै मैले डर पनि लागेको छ, बल्ल बल्ल घरेटी जोडेँ। अनि मलाई तपाईँको एउटा साह्रै रहर भयो। किन रहर भयो? अब हाम्रोमा गाडी घोडा चल्दैन थियो, जङ्गलको बाटो। पक्कै पनि म एक दिन भने एक दिन त मोटरसाइकल किन्नु सक्छु होला। अर्काको मोटरसाइकल हेरेर त्यो याद आउँछ मलाई, अहिले पनि आउँछ, अझै पनि याद आइरहेको छ, सक्छु होला, किन्छु होला भनेर चाहिँ पुरा कसिरहन्थ्यो। छोड्नु हुँदैन भने मेरो छोराहरू पनि पढ्दै गएँ, राम्रो गरी नै पढ्दै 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 गएँ। गइसकेपछि तपाईँको मैले 56 सालमा 33,000मा एउटा आरएस गाडी किनेँ। 33,000मा आरएस गाडी किनिसकेपछि होइन, यो मेकानिकले, मलाई मेकानिक भन्छ त्यो ठाउँमा, मेकानिकले धेरै पैसा कमायो, कसरी कमायो? अब हेर्नुहोस्, तपाईँको मेरो पैसा कमाउने कस्तो थियो भने म साइकल पनि बनाउने, म ठुलो नहुने, मोटरसाइकल आयो भने पनि बनाउने, केस काट्ने, म 5 रुपियाँ गोटा केस काट्ने, एकजना बराबर 5 रुपियाँ, दिनमा म 16जना केस काट्थेँ। 16जना गाउँ डुल्यो भने म 20जना पुऱ्याउँथेँ शनिबारको दिन गाउँ डुल्नु चाहिँ। त्यसो गरेर मैले पैसा कमाउँदै गएँ, गर्दै गएँ, गर्दै छोराले पनि मेरो 58 सालमा एसएलसी पास गरे। छोरोले तपाईँको उहाँ धरानमा गएर नाम लेख्नु पैसा भएन, फेरि राम्रो यसो सोचेँ कति पैसा लाग्छ थाहा छैन, आफू त पढेको छुइनँ, त्यो 2-3 क्लास पढेको मान्छे थाहा छैन। छोरो लिएर गएँ, अनि लाँदाखेरि क्याम्पसमा 1000 रुपियाँ, 1025 रुपियाँ पैसा दिएँ, नामसाम लेख्यो। अनि छोराहरू पनि राम्रो पढ्दै लाग्यो, पढ्दै गएँ। म पनि यता आफ्नो व्यवसाय छोडेको छुइनँ, झन् सङ्घर्ष गरिराखेको छु, झन् छोड्दै छोड्दैन भन्ने गरेको छ, गरेको छ। बुढियालाई आफ्नो श्रीमतीले सुँगुर पाल्नु लाउने, हाँस पाल्नु लाउने, के लाउनु गर्दा गर्दा त्यसो गर्दा गर्दै मैले फेरि पसलबाट अनि उखु पनि छोडेँ, पसल केस काट्ने साइकल बनाउनेबाट फेरि मैले पछाडि 12 धुर जग्गा थपेँ। हेर्नुहोस्, 12 धुर जग्गा 58 सालमा थपेँ। त्यो थपेपछि मलाई ढुक्क भयो, आनन्द भयो। मेरो 3 भाइ छोरालाई अब यहीँ बास हुने भयो भन्ने चाहिँ ढुक्क भयो। अनि त्यस पछाडि फेरि छोरो पनि अर्को पनि माइलो पनि पढ्दै पढ्दै जाँदै उसले पनि एसएलसीमा पास गरे। छोरो एउटा धरानमा पास गरेर उतै पढ्ने भयो। एक छोरो यहाँ इटारीमा बसेर काम पनि सिके, पढ्ने भयो। त्यसो गर्दा गर्दै अनि तिनै भाइ पढ्दा पढ्दै अब जेठोले बिएड सकाए, माइलोले बिएड सेकेन्ड इयर मात्रै पढे, उसको भिसा लाग्यो कोरियाको लागि गयो। कान्छो आइएमा ब्याग लागेर बाहिरतिर छिरिगयो। लास्टमा हामी बुढा भयो, ठिक छ छोरा। अनि छोराले के भन्यो, बुवा जागिर खाएर मात्रै पैसा कमाउने होइन, म बुवाले जसै गरे पनि म पैसा कमाएर म ल्याउँछु भन्ने मेरो छोरा थियो त्यतिखेर। अझै याद आउँछ तपाईँको, हेर्नु सही कुरो गरेछ मेरो छोरा जस्तो पनि लाग्छ। किनभने अब कोरिया छिर्यो मेरो दुई भाइ छोरो, पैसा कमाएर पठाए होइन, पठाएर कमाएर भनेर म ठुलो हुनु खोजेको पनि होइन। जति नै धन सम्पत्ति भए पनि म ठुलो हाकिम मालिक भएर म हिँड्ने मेरो चाहना छैन।
यो सङ्घर्षको दौरानमा यहाँको जीवनसङ्गिनी आफ्नो श्रीमतीले पनि कतिको साथ दिनुभएको छ?
अनि साथ त असाध्यै नै नि, असाध्यै एकदमै साथ दिएको। किन साथ नदिएको भए म एक्लै जीवन म बिताउन सक्ने थिएन।
तपाईँको अवस्था जस्तो बिहा गर्नुभयो यहाँले, बिहा गरे पश्चात श्रीमतीलाई तपाईँको जीवनसङ्गीलाई थाहा थियो उहाँ अहिले केही पनि गर्नुहुन्न, एउटा घर परिवार नभएको मान्छे, एउटा व्यवसाय एउटा मजदुरी गरेर दाउरा भारी बोकेर व्यवसाय जिन्दगी चलाउने मान्छे भनेर उहाँलाई थाहा थियो?
श्रीमतीलाई? श्रीमतीले मै हो, दुईजनै बोक्ने।
भनेपछि त्यही क्रममा उहाँ तपाईँहरूको विवाह हो।
हजुर हजुर, उहाँले श्रीमतीले 1 मन 7 किलो, मैले 1 मन मात्रै बोक्ने भनेपछि कस्तो होला हेर्नु नि।
दुःखको क्षणबाटै चाहिँ एउटा विवाहितको अवस्था बन्यो यहाँको।
हजुर हजुर हजुर, एकदम
भनेपछि यहाँको जीवनसङ्गीले पनि त्यो दुःख बुझ्नु भएको छ।
हजुर। अहिले त्यो दुःखको कहानी गरेर, दाउराको कुराकानी गरेर पनि मेरो श्रीमतीले अझै आँसु चुहाउनुहुन्छ।
कुरा बेला बेला कुरा आउँछ।
आउँछ आउँछ आउँछ। र एउटा सानो बटुको हामीले दाउरा बेचेर किनेको छौँ यो इटारीमा, 30 पैसा गोटा, 1 रुपियाँमा 3टा किनेको छौँ। त्यो बट्टा अहिलेसम्म यत्रो छ सिल्भरको, यत्रो छ सिल्भरको बट्टा, कचौरा भनौँ न सिल्भरको मैले राखेको छु। किन? त्यो मैले दुःखले दाउराले किनेको हो। र केस काट्दाखेरि पानी हाल्ने बटुको पनि बनाएँ मैले त्यसलाई, त्यही पनि मैले राखेको छु। त्यो त म कहिले बिर्सिन्न नि त्यो बटुको त।
के रहेछ यति लामो सङ्घर्ष गर्नुभयो यहाँले, आज एउटा सफल व्यवसायीको रूपमा परिचित हुनु भएको छ। के रहेछ यो दुःखको बिचबाट निस्किएको एउटा सम्पन्न छ अहिले, लगभग अभाव त यहाँहरूलाई छैन, तर पनि जिन्दगी के रहेछ सङ्घर्ष?
सङ्घर्ष एकदम सङ्घर्ष गरेन भने कुनै मान्छेले पनि केही पनि गर्दैन। मेरै छोरालाई भन्छु म, अन्य साथीहरूलाई पनि भन्छु, पैसो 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 भनेर बाहिर दौडिने काम छैन। हेर्नुहोस्, मेरो कहानी गर्दाखेरि, मैले गर्ने कहानी कुराकानी गर्दाखेरि अब कुनै दाजुभाइहरूले देखेका छन्, म तपाईँको अहिले बोतल किन्छु, कबाडीमा ल्याउँछु, कुट किन्छु, जस्तै 50 पैसामा बोतल किन्यो, 50 पैसा नाफा आइदियो भने पैसो हो नि त त्यो। हामीले हाम्रो नेपाली दाजुभाइ के छ, के खालको मान्छे छ यहाँ नेपालमा भने, हामी जस्तै कबाडी टिप्दै गयो भने, किन्दै गयो, टिन पात फलाम किन्दै गयो भने इ हेर लात नभएको भन्नु बेर लाउँदैन। हेर्नुहोस्, तर मलाई लात छैन, म चोरेर खान्न, म ढाँटेर खान्न, म काम गरेर खान्छु, म हरेक काम गर्छु। मैले कबाडी हिजो अस्ति ल्याएर बेचेँ, हेर्नु नि, त्यही दिलीपकोमा ल्याएर बेचेको मैले। अब बोतल सोतल भेला पारेर ल्याएँ, 3080 रुपियाँको बेचेँ। त्यो लातले भयो त हजुर, पैसा आयो त? आएन नि।
यो कुराकानी हामी फेरि जोड्छौँ र अहिले छोटो विश्रामपछि थप कुराकानी गर्छौँ, हामीसँग रहनुहोला।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
दिन दिन नाक दिन जाँदिन म, दिन दिन नाक दिन जाँदिन म।
नेपालको एक मात्र मेटालिक ऱ्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर धोनी, जसले जिद्दी दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। धोनी सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि। धोनी धुन्छ, गजब धुन्छ कपडाको मैलोलाई।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 9807355001, 9842588928।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
त्रिशक्ति टेक्निकल इन्स्टिच्युट विगत वर्षहरूमा जस्तै यस वर्ष पनि 100% डिस्टिङसन ल्याउन सफल इटहरीको एकमात्र हरेक सुविधा सम्पन्न टेक्निकल इन्स्टिच्युटमा सिभिल सब ओभरसियर 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने कोर्सको सीमित सिटहरू बाँकी रहेको हुँदा एसएलसी र इन्ट्रान्स दिएका इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क त्रिशक्ति टेक्निकल इन्स्टिच्युट प्राली, इटहरी 4, ट्याङ्ग्रापोल उत्तर। फोन 025 583 024, मोबाइल 9852555360। फारम भर्ने अन्तिम मिति यही मङ्सिर 6 गते। प्रवेश परीक्षा मङ्सिर 8 गते दिउँसो 2 बजे। सरगम दोहोरी एन्ड गजल साँझ।
बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म थकाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था।
सम्पर्क न्यू रिदम ग्रुप इटहरी, 982638800 र 9806684419।
नमस्कार, म बलराम आचार्य। हाम्रा सम्पूर्ण ग्राहक तथा शुभचिन्तकहरूमा विजय दशमी 2072 को मङ्गलमय शुभकामना, साथै शुभ दीपावली र छैठ पर्वको पनि यहाँहरूलाई शुभकामना। यहाँहरूको घरमा दुर्गा माताले रक्षा गरून् र लक्ष्मीजीले वास गरून् भन्दै म र मेरो संस्था गोर्खा डिपार्टमेन्ट स्टोर परिवारको तर्फबाट यहाँहरूलाई मङ्गलमय शुभकामना। सधैँ शान्ति रहोस्।
नमस्कार, म राजकुमार तामाङ। विजय दशमीको शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा स्वदेश तथा विदेश रहनुहुने सबै नेपालीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
युनाइटेडको दसैँ धमाका। Buy any laptop, smartphone, TV, woofer, projector. Visit our showroom and get fabulous gifts free on the purchase of different IT products. United Solutions Private Limited, Pachim Line, New Auto Stand, Itahari 1. Telephone number 025 583212, 98520 26300.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बिजनेस सेलिब्रिटी अफ the मन्थमा। र बिजनेस सेलिब्रिटी अफ the मन्थको यो असोज महिनाको सेलिब्रिटीमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ व्यवसायी राजकुमार तामाङ र उहाँको सङ्घर्ष आज सफल हुनुभएको अवस्थाको बारेमा कुराकानी गर्दैछौँ। फेरि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यहाँको छोराछोरी भइसक्यो, छोराहरू हुनुहुन्छ। अब अहिले तत्काल व्यवसाय चाहिँ के के गर्दै हुनुहुन्छ?
अहिले म तपाईँको किराना पसल छ, त्यस पछाडि अब यसो चामल सामल राखेको छु। काँटा साँटा पनि थियो पहिला, अहिले छोराहरू विदेश गएको हिसाबले त काँटा चलाउन सकेको छैन मैले। अनि मेरो एउटा मारुति भ्यान छ, म मारुति भ्यानमा यसो बिरामीहरू, गाउँको बिरामी लान्छु। खालि मेरो क्याम्प लानुपर्छ बिरामी राति। त्यो दुःखको क्षणहरू सम्झिँदाखेरि म कुनै बिरामीलाई म उहाँ क्याम्पमा जाँदा पैसा छैन भने म 8-10 हजार रुपियाँ पैसा दिएर हिँड्छु। जहिले मलाई दिनु सक्छौ त्यतिखेरै दिनु भनेर भन्छु, नपत्याए चाहिँ सोध्नु पनि होला।
भनेपछि मनको पनि सहयोगी हुनुहुन्छ यहाँ।
एकदम एकदम, मनको मात्रै पनि होइन, म पैसा छ भने म धनको पनि 2-4 हजार चाहिँ दिनु चाहिँ पर्यो साथी, तर कहिले सक्नुहुन्छ दिनु है भनेर म दिने मान्छे। म डेली जान्छु, बोक्छु बिरामी। त्यस पछाडि मैले यस्तो हुँदै हुँदै अहिले 1-1.5 महिना भयो एउटा टाटा एस गाडी पनि किनेको छ आफ्नो माल सामान बोक्नुको लागि। अब ड्राइभर छैन, आफू चलाउनु पर्छ।
आजभन्दा 10-15 वर्ष अगाडिको राजकुमार तामाङ र अहिलेको राजकुमार तामाङमा फरक साथीहरूले के देख्छन्? तपाईँको साथीहरू सङ्घर्षका क्रममा?
पहिला त अब त्यस्तै अब साथीहरू नै अब साथी नै हो नै, अहिले पनि साथी नै हो है देख्नुको लागि चाहिँ। तर उहाँहरूले के सोध्नुहुन्छ भने यो मान्छे कसरी यस्तो भयो भन्ने उहाँहरूले त्यही मात्रै देख्नुहुन्छ। काम गरेको चाहिँ देख्नुहुन्न र सङ्घर्ष गरेको चाहिँ देख्नुहुन्न है। म त त्यही भनिदिन्छु, काम गरेर सङ्घर्ष गरे बाहिर जानु पर्दैन, हाम्रै नेपालमा छ त पैसा जति। मैले अघि नै पनि भने हजुरलाई, बाहिर नजानु होइन, जानुपर्छ, ठिक छ जानुपर्छ। बाहिर गएर पनि घरमा आएर 1-2 लाख रुपियाँ पैसा ल्याएर चाहिँ गाउँ गाउँ घुमेर खायो भने त्यो 2 लाख रुपियाँ पैसा सक्नु 2 महिना लाग्छ।
विदेशबाट 2 लाख रुपियाँ पैसा घरमा ल्याएर राखेको छ भने आफू आएको 3 दिनबाट घरमा चाहिँ खेतबारी छ कि खेतमा जानुपर्छ कि कोठेबारमा जानुपर्छ कि आफूले केही उब्जाउनु पर्छ कि त्यतातिर हाम्रो साथीभाइ लाग्यो भने दुःख कहिले पनि।
हाम्रो देशमा एउटा विडम्बना यही पनि छ, यहाँ काम गर्न काम पाइएन, गर्न सकिएन भनेर विदेश जान्छन् त्यहाँ दुःख गर्नको निम्ति र त्यहाँ कमाएको पैसाहरू यहाँ ल्याएर चाहिँ स्वदेशमा खर्च गर्ने अब त्यो परिपाटी बनिरहेको छ। ती व्यवसायी ती युवाहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै एउटा उदाहरण त यहाँ पनि आफै हुनुहुन्छ, के सुझाव दिनुहुन्छ त विदेशी क्रममा हुनुहुन्छ युवाहरू?
हजुर, म त भर्सक भन्छु उहाँहरूले नजानुहोस् नै भन्छु। विदेशमा किन राम्रो छैन, उहाँहरूले आफ्नो भएको जग्गा जमिन धितोमा राखेर जानुहुन्छ, भोलि बिग्रिएको खण्डमा त्यो जग्गा हिँड्छ। त्यस कारण त्यो बाहिर जाने पुँजी जस्तै उहाँले एकछिनको लागि 1 लाख रुपियाँ लाग्छ भने 1 लाख रुपियाँको पुँजी खेलाएर उहाँहरू राम्रो व्यवसाय गर्नुभयो भने 2-3 वर्षमा आफै बाटो लागिहाल्छ। आफसे आफ त्यो कमाउने बाटोतिर लाग्नु पर्यो, गमाउने बाटोतिर होइन, कमाउनेतिर चाहिँ लाग्नु पर्यो, सोचै ल्याउनु पर्यो कमाउनेतिर।
तर नेपालीहरूको अलिकति अल्छी र बुद्धि हुँदैन।
बुद्धि हुँदैन, अल्छी, बुद्धि हुँदैन, अल्छी लाज हुन्छ नि त यहाँ हाम्रो नेपालमा त। उहाँ त तपाईँको जे गर्दा काम गर्दामा विदेशमा कसैले देखेको हुँदैन। तर त्यो नसोच्नु भन्छु दाजुभाइहरूले, त्यो बिल्कुल नसोच्नु। म जे काम पनि गर्छु, अझै पनि गर्छु, म गरिराखेको पनि छु। म आलु भारी लोड गर्छु, आफै चामल लोड गर्छु। मान्छेले के त मलाई यति धनी भएर पनि यो मान्छे यसरी लोड गरेर हिँड्छ भन्दो हो मनमा, तर त्यो होइन। मेरो स्वास्थ्य एकदम राम्रो हुन्छ। काम गर्नु पाएन भने मेरो यो जिउहरूले काराकुरो पनि दुख्छ। मेरो घरमा पनि म भन्छु, मलाई ओछ्यान राम्रो चाहिँदैन, डनलपमा सुत्ने मेरो जीवन छैन। मलाई एउटा तन्न भयो भने आनन्द निन्द्रा लाग्छ, बस।
एउटा 30-40 रुपियाँको व्यवसाय सुरुवात गरेर आज राजकुमार तामाङसँग कति छ व्यवसाय पुँजी?
अब तपाईँको त्यो अब अचल सम्पत्तिहरू छ अहिले होइन। अब मैले मात्रै कमाएको भनेर सोच्नु हुँदैन, मैले पनि छोराले पढाएँ, पढाएर विदेश खेदेँ, ठुलो पारेँ, कमाएँ, छोराले बाउ छोराले कमाएँ, यता गामराम गुमराम अब समथिङ अब यो 55 सालदेखि अहिलेसम्म सङ्घर्ष गर्दाखेरि लगभग तपाईँको भयो होला 2 करोड समथिङ चाहिँ भयो होला भन्छु।
यहाँको छोराहरूले पनि तपाईँलाई निकै सहयोग गर्नु।
हजुर, कमाएर पठाएका छन्, पैसा पठाएका छन्। मैले अब यहाँ इटारीमै जग्गा किनेको छु, धरानमै किनिरहेको छु घडेरी होइन, माथि नै किनिरहेको छु 1 बिघा। अब ठाउँ ठाउँमा घरेडीहरू छन्।
आजसम्म जुन त्यो दुःखको क्षणबाट सफल हुनुभएको छ यहाँ, त्यो सफलको सूत्र के हुनसक्छ? एउटा कुरा जस्तै मलाई यही कुराले, मैले यही कुराले अडिग लिएर म आजसम्म सफल भएको छु, के सम्झनुहुन्छ त्यो कुरालाई?
यही भन्नाले कारणले चाहिँ जस्तै म केलाई सोच्छु भनेदेखि मैले यो हिसाबले यहाँबाट म राम्रो गरी मेरो जीवन पालन पोषण भएको छ भन्ने कुरो चाहिँ मैले चाहिँ सुरुवात चाहिँ म लिनु सक्दाखेरि चाहिँ त्यो उखुकै बारेबाट मात्रै जाउँछु मलाई। किन उखुको बारेबाट मलाई धेरै बुद्धि पनि आयो, दिमाग पनि आयो, काम पनि गरेँ, उखु पनि रोपेँ, व्यवसाय पनि गरेँ मैले। त्यही उखुले नै मलाई सानो सानो किराना पसलहरू पनि मलाई राख्नु सिकाइयो। त्यसै गर्दा गर्दै म अलिक उँभो गयो, आरएस गाडी किन्ने रहर भएँ। त्यस पछाडि एकछिनलाई क्रस किनेँ, हेर्नुहोस्। त्यस पछाडि आएर मैले क्रस बेचेर पल्सर किनेँ। अब मान्छेहरू सोध्छन् होइन यसले त गाडी फेरिराखेको हुन्छ भन्छ, भन्नु दिनुपर्छ। मैले पल्सर हिजो अस्ति बेचेँ, अहिले पनि बुलेट कि के भन्छ छोराले हिजो अस्ति किनेर लगेको छन् फेरि 4.5 लाख रुपियाँमा। अब यस्तै छ जिन्दगी।
सन्तुष्टि हुनुहुन्छ अहिले त?
म त एकदम आराम, एकदम सन्तुष्ट, आराम छ मलाई, केही छैन। मलाई त्यो कमाउनु चाहिँ म छोड्दिनँ। मैले छोराहरूलाई पनि भनेको छु, छोराहरू के भन्छ भने बुवा अब काम नगर, होइन छोरा त्यसरी हुँदैन, मेरो ज्यान बिग्रिन्छ। मलाई अब 15 वर्ष छोडिदिएँ, भर्खरै 51 वर्ष हुँदैछ भने मलाई अब 15 वर्ष छोडिदिएँ, त्यहाँसम्म चाहिँ मेरो खुसीले कमाउँछु, खान्छु, मेरो खुसी मेरो लागि भने तिमीहरूका लागि भने मेरो छोराहरू बोल्दैन।
अब त बुढेसकाल पनि हुनुभयो।
हजुर, बुढेसकाल त भयो, तैपनि मनले मान्दैन। अब तागत छँदैछ, अझै 50 किलो चामल उचाल्नु सकिहाल्छु, फ्याँक्नु सकिहाल्छु, आलु फ्याँक्नु सकिहाल्छु, बेच्नु सकिहाल्छु, जस्तो अझै आँट चाहिँ छ, अझै छ, गर्छु।
घर परिवारमा कतिको कचकच हुन्छ काम गरिरहनु भएको छ दैनिक रूपमा?
कचकच साह्रो हुँदैन। यसो कचकच भन्नाले तपाईँको कस्तो कामको विषयमा कचकच हुन्न, किनभने म एकजना बिरामी लिएर क्याम्प पुग्नै पर्छ।
कामको विषय
अहिले विराटनगर बन्द भयो, त्यस कारण अब विराटनगर पुग्नु पर्थ्यो। म गाडी लिएर आउँछु, जान्छु, कमाउँछु। गाडी खाली हुने दिनमा अर्को गाडी लिएर म इटालीबाट सामान लान्छु। कचकच मेरो बिल्कुल। अब कचकच गर्नु चाहिँ हिसाब चाहिँ कसरी कचकच गर्छन्, जब म बिग्रेँ, बाहिर गएँ, चिया खाएँ, विभिन्न किसिम चोकमा गएँ, गफ गरेँ, साथीभाइ भेला पारेँ, दारू पानी खाएँ भने चाहिँ त्यसमा एकदम खचखच हुन्छ।
कतिको कतिको पैसा खर्च गर्नुहुन्छ आजकल?
म खान्न हजुर, म गर्न्न, म हतपत म गर्दिनँ। मलाई सीमित खाना चाहिन्छ। म त्यो बिहानै त्यो मलाई हरेकको नास्ता पनि चाहिँदैन, चिया चाहिँ मलाई तपाईँको उठेदेखि 10 बजीसम्म 3 कप चिया चाहियो। मेरो खाजै त्यो हो, भातै त्यो हो। 11 बजे म खाना खान्छु, हाम्रो इटारीमा खान्छु, इटारी आउँदा धरान जाँदा धरान खान्छु, त्यो हो मेरो। अनि बेलुका जान्छु घरमा खानासाना ठ्याक्क सुत्यो, टिभी हेऱ्यो, बस आनन्द छ मलाई, एकदम आनन्द छ अहिले एकदम। पहिलाको याद गऱ्यो भने चाहिँ फेरि त्यो उयो आउँछ, आँसु आउनु खोज्छ।
ऋणपानहरू जस्तो केही छ अहिले?
हजुर छैन, मसँग छैन ऋणपान, छैन ऋणपान। अब गर्नु मन त लागेको थियो हाम्रो ब्याङ्कबाट, अलिकति मन लागेन, अब त्यो ब्याजै मात्रै तिर्नु पर्दो रहेछ, लु भयो बरु आफ्नै पैसाले आफै गर्नुपर्छ भनेर मैले आफ्नै पैसा चलाएर राखेको छु।
अब व्यवसाय क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ, अब भावी दिनमा त्यस्तो नयाँ व्यवसाय केही सञ्चालन गर्ने योजनामा हुनुहुन्छ?
योजना त थियो मेरो, अब छोराहरू अहिले घरमा छैन, नभए त म अर्कै एउटा व्यवसाय केही मेरो, किनभने अब एउटा कोला रोप्ने विचार थियो, त्यो कोला अलिक रोप्न भ्याएको छैन, पाएन मैले, छोराहरू अलिक पनि मानेनन्। अब त्यस्तै त्यस्तै अब छोराहरूले खालि घर बनाऊ भन्ने चाहिँ छ, अब घर चाहिँ बनाउने योजनामा चाहिँ लाग्दैछु।
तपाईँको सहयात्री र साथीहरू हुनुहुन्छ, अहिले पनि हिजोको दिन र आजको दिनसम्म साथमा रहने कोही साथीहरू सम्झिनुहुन्छ?
हजुर छन्।
को को हुनुहुन्छ?
अब एकजना साथी त मेरो धनकुटामा हिलेमै छन्, हेर्नुहोस् है, एकजनामा बित्नु पनि भयो, खस्नु भयो। त्यो साथीहरूसँगै अब त्यो खाने डुल्ने, अब एकजना कोही विदेशै होला, जस्तै अब उखु बोक्ने मेरो साथीहरू थिए, 3-4 जना मगर साथीहरू थिए, तामाङमा एकजना थिए, म हो तामाङ एकजना, अर्को एकजना तामाङ थिए, उहाँहरू विदेशै छ अहिले। तर सँगै गिरी पनि छ मसँग, सँगै बोक्ने साथी अहिले पनि मसँग भेट हुन्छ, हिजो जस्तो पनि भेट भयो। अनि मलाई त मेकानिक दाई भन्छ सबैले, त्यहाँ मेकानिक भेना भन्छ। होइन हौ, हामी सँगै उखु बोकेको मान्छे तिमी यस्तो भयो, हामी यस्तो छौँ, के हो भनेर भन्छन्। यसो नि भाइ, अब त्यो आफ्नो कर्मको खेल खानुपर्छ भनौँ भने पनि कर्मले के दोस्नु, आफूले गर्नु चाहिँ पछाडि हट्नु हुँदैन, गर्नु छोड्नु पनि हुँदैन। मेरो काम भाइहरूले देखेकै हो त, म कपाल काट्नेदेखि लिएर म केसम्म गरिन्थ्यो त, 5 रुपियाँमा 2 रुपियाँमा ट्यु टाल्ने मान्छे 5 रुपियाँसम्म ट्यु टालेर छोडियो, 5 रुपियाँमा केस काटेर 25 रुपियाँ पुऱ्याएर छोडेको मै हो, 1 रुपियाँ कप चिया बेचेर 7 रुपियाँ पुऱ्याएर छोड्ने मान्छे मै हो। म भाइहरू उठ्ने बेलामा त म 4 किलो दुध सघाइसक्थेँ, त्यसो गरेर त पो पैसा जोडिन्छ त भनेर भन्दाखेरि हो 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 भनेर हाँस्ने साथीहरू त्यस्ता छ, के भन्नु अनि अलिक विदेशै छन् साथीहरू।
कार्यक्रम बिजनेस सेलिब्रिटी अफ the मन्थमा छौँ हामी र बिजनेस सेलिब्रिटी अफ the मन्थमा हामीसँग व्यवसायी राजकुमार तामाङ हुनुहुन्छ र यो कुरालाई निरन्तर जोड्छौँ। अहिले छोटो विश्राम।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
मस्ती सस्ती धुम धडाका रमाइलो जति जे।
चिन्ता जान्छ तेल लिन। ग्रिन बोर्ड ल्याएपछि अब टेन्सन नै किन? नेपालमै पहिलो पटक अटोमेटिक कोर जोइन्टरले कोर ग्याप हटाई फुल्ली अटोमेटेड मेसिनबाट बोइल्ड वाटर रेसिस्टेन्ट grade test गरिएको एक मात्र प्लाई ग्रिन बोर्ड।
घरभरि खुसीको लहर छायो, ग्रिन बोर्डले सानै बढायो। टेबल कुर्सी खाट बन्यो जब्बर, ठिक छ ग्रिन बोर्ड अरूभन्दा दोब्बर।
ग्रिन बोर्ड ठिक छ, बिन्दास ठिक छ।
आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। लौ आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। आकारमा गोलो छायो हेर्दैखेरि राम्रो हजुर, बास्ना पनि मगमग, लौ स्वाद पनि साह्रै मिठो, सबैको मन लोभ्याउने। आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। लौ आयो है आयो बजारमा।
नेपालकै पहिलो गोलो आकारको तयारी चाउचाउ ताइपाई।
Taste at its best. Taipai Noodles. It's different from the rest. A product of Quality Thai Foods, Biratnagar.
तपाई हाम्रो सहर इटहरीमा तपाईको स्वस्थ जीवनको कामना गर्दै आइसियु सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोर्नी तथा नशारोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ।
वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै CARM प्रविधिबाट हाड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा। रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा, 24 घण्टा MBBS डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ।
सम्पर्क एपेक्स हस्पिटल प्राली, इटहरी 5, रिजाल टासी अगाडि। फोन 025 580 029।
Hey, how are you? तेरो बाहिर जाने कुरा के भो? कलेज छानिस्? जाँदिन यार, कान्ट अफोर्ड। मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न। इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ। मेरो कलेज जोइन गर्न त। नेपालमै British degree at affordable cost. Really? Yeah, college with 100% credit transfer opportunity.
ISMT offers British degrees, BBA, BSc IT, BHM and BTTM. ISMT, Tinkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np.
हामी कहाँ बेहुली साडी, boutique designer sari, French chiffon sari, butterfly sari, French kurta salwar तथा विभिन्न आकर्षक सर्टिङ सुटिङका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। विवाह तथा अन्य शुभ कार्यक्रमहरूका लागि खरिद गरिएको कपडाहरूका लागि होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। रूपमिलन बुटिक साडी सोरुम, मेन रोड, जोगबनी। Proprietor OP Lakhotia, 9804427475, 9807357951, 9807357950।
Vijayadashami तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दीर्घायु सुस्वास्थ्यको मंगलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार, म रमेश कार्की, ज्ञानदर्पण एकाडेमी प्रिन्सिपल। बडा दशैं तिहार छैठ पर्व 2072 को पावन अवसरमा सम्पूर्ण अभिभावक, विद्यार्थी तथा पूर्वाञ्चलवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगति उन्नतिको हार्दिक मंगलमय शुभकामना टक्र्याउन चाहन्छु।
बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली कैदीबन्दी तथा शुभचिन्तकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। चौकीदार तारा नेपाल एवं तारा राई, क्षेत्रीय कारागार झुम्का, सुनसरी।
विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम बिजनेस सेलिब्रिटी अफ the मन्थमा र असोज महिनाको बिजनेस सेलिब्रिटी अफ मन्थको अतिथिमा हुनुहुन्छ व्यवसायी राजकुमार तामाङ। फेरि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब व्यवसायी हुनुहुन्छ, बन्द हडताल जारी छ, अब नाकाबन्दी पनि छ, कस्तो छ बन्दको प्रभाव यहाँ?
हजुर, बन्दले त धेरै असर पारेको नि। तपाईँको अब छैन केही, पेट्रोल किन्नुपर्छ तपाईँको 200 रुपियाँ लिटर ब्ल्याकमा, त्यो पनि इन्डिया गएर ल्याउनु दिँदैन, यसो ट्याङ्कीमा हेरिहाल्छ, लात्ताले पड्काउनु पनि बेर लाउँदैन। त्यस कारणले बन्द हडताल जति नराम्रो अहिले केही पनि छैन। खै अब कसलाई के भनौँ, सरकारलाई भनौँ कि कसलाई भन्नु, यो केही कुरो बुझेको छैन। अब दसैँ हाम्रो चाडबाड नजिकै आइरहेको छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अब कति असर परिरहेको छ, हामीले नै असर परिरहेको छौँ, सम्पूर्ण दाजुभाइले नै असर परिरहेको छ यो बन्दले चाहिँ।
यसपालिको दसैँ तिहार कसरी मनाउने तयारीमा हुनुहुन्छ?
तयारी कसरी मनाउँ भन्नाले तपाईँको खोइ यसो बन्दको कारणले गर्दा राम्रो दसैँ चाहिँ होला जस्तो चाहिँ मलाई लागेको छैन। खोइ त बन्द छ, केही अब सामग्रीहरू ल्याउनु पाएको छैन, लत्ता कपडै किन्नु पाएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो यो दसैँ यसपालि तिहार चाहिँ राम्रो छाँट छैन होला जस्तो लागेन।
केराबारीमा व्यवसाय गर्नुहुन्छ यहाँले, केराबारीका त्यस क्षेत्रका मानिसहरू जुन हुनुहुन्छ, राजनीतिक दल, सम्पूर्ण त्यहाँका मानिसहरूलाई के भन्न चाहनुहुन्छ? त्यहाँ एउटा व्यवसायीको तर्फबाट कसरी सम्झिनुहुन्छ त्यो क्षेत्रलाई?
उहाँहरूलाई अब मैले कसरी सम्झाउनु र म नाथे एउटा जिरोबाट माथि गएको मान्छे है, उहाँहरूले भर्सक बा हेर्नुहुन्छ हेर्नुहुन्न के हो मलाई थाहा भएन। म त उहाँहरूलाई सम्झिन्छु नि, अब उहाँहरूको ठाउँमा गएको छु, उहाँ बसेको छु, आफ्नो अब उतै पनि सरियो, पेसा आफ्नो त्यही छ, उहाँहरूलाई अब म सम्झिराखेको छु, सम्झिन्छु। त उहाँहरूले चाहिँ अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ?
तपाईँलाई यो व्यवसायमा अहिले जुन एउटा उचाइमा हुनुहुन्छ यहाँ, सन्दा सन्दा यता यता दायाँ बायाँको कुराहरू कतिको धम्क्याउने सम्काउने कुराहरू कस्तो कतिको आउँछ?
छैन, छैन, आएको छैन, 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 एकदम बिल्कुल आएको छैन, एकदम राम्रो छ अहिलेसम्म चाहिँ। म मेरो साथीहरू पनि धेरै छन् चिनेका, यी मासतिर तल्लो भेग माथिल्लो भेग सबै चिनेका, तर मसँग अहिलेसम्म कोही साथीभाइ नराम्रो बोली पनि गरेका छैनन्, नराम्रो वचन पनि गरेका छैनन्। अहिले हामी हाई हलोमा हिँडिराखेका छौँ।
कार्यक्रमको अन्तिममा एरिना टेलिभिजन हेर्नुभएको दर्शकलाई के भन्न चाहन्छ? दसैँ तिहार पनि छ।
हजुर, उहाँहरूलाई म दसैँ तिहारमा अब एरिना टेलिभिजनमा हेर्नुभएको दिदीबहिनीहरूलाई अब धेरै धन्यवाद दिन चाहन्छु। अब म अहिले एरिना टिभीबाट म बोलिरहेको छु, उहाँहरूलाई हेरिदिनु होला भनेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अन्तिममा जस्तै आफ्नो सङ्घर्षको कुरा, आफ्नो दुःखलाई, आफ्नो व्यवसायलाई के सुझाव दिनुहुन्छ त्यो अन्य मानिसहरूलाई दुःख गरिरहेको छ?
हजुर, उहाँहरूलाई म के भन्छु भनेदेखि आफ्नो जे जस्तो व्यवसाय भए पनि निरन्तर लिइराख्नु, यो काम लिएर त्यो काम गर्ने, त्यो काम गरेर त्यो काम गर्ने भनेर चाहिँ त कुद दौडिनु भएन। एउटा कामले निरन्तर लिइसकेपछि केही न केही भइ नै हाल्छ, त्यो नहुने कुरै छैन एकदम। उहाँहरूलाई पनि म यही भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो व्यवसायी राजकुमार तामाङ र उहाँको सङ्घर्ष र आजको सम्मको सफलताको विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि एउटा सङ्घर्ष बिनाको जिन्दगीमा जीवनलाई सञ्चालन गर्न निकै कठिनाइ हुन्छ र सफलता प्राप्त गर्नु छ भने पक्कै पनि त्यहाँ सङ्घर्षको आवश्यक छ। र एउटा उखु बेचेर आजसम्म सफल हुनुभएका राजकुमार तामाङ उदाहरण हुनसक्छ जो अन्य विदेशमा गएर आफ्नो दुःख परिश्रम गर्न चाहन्छन्, उनीहरूलाई पनि उहाँको सुझाव यही छ कि आफ्नै देशमा परिश्रम गरौँ, पसिना बगाउँ र यहीँ गरेको दुःखको मूल्य पनि यहाँ कमाउन सकिन्छ। र यही कुरा यहाँहरूमाझ प्रस्तुत गर्दै बिजनेस सेलिब्रिटी अफ the मन्थको निर्धारित समय सकिसकेको छ। अर्को महिना अन्य अतिथिलाई लिएर फेरि पनि उपस्थित हुन्छौँ बिजनेस सेलिब्रिटी अफ the मन्थबाट। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।